दर्शकबिन, आजको माउन्टेन लाइभको यो विशेष प्रस्तुतिमा हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको 2 दिने राजकीय भ्रमणको क्रममा रहनु भएको छ र आज करिब 11 बजेर 10 मिनेटमा उहाँ भारतीय वायु सेनाको विशेष विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री सुशील कोइरालासँगै उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतम, उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंह, परराष्ट्र मन्त्री भीमबहादुर पाण्डे, पर्यटन मन्त्री भीम आचार्य, सरकारका प्रवक्ता तथा संचार मन्त्री मनेन्द्र रिजाल, सभामुख सुभाष चन्द्र नेम्वाङ लगायतका विभिन्न सरकारी उच्च अधिकारीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। त्यससँगै नेपाल सरकारले विशेष सम्मान स्वरूप भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई 19 तोपको सलामी अर्पण गरेको छ र यति बेला राजधानीका सडकहरू जुन सडक भएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सवार गर्नुहुनेछ तथा सवारी गर्नुहुनेछ ती सडकहरू अत्यन्तै सरसफाई गरिएको छ, सजी सजाउ गरिएका छन्। सडकका छेउहरूमा दुवै राष्ट्रका झण्डाहरू झुन्ड्याइएको छ। त्यससँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तस्बिरहरू पनि राखिएका छन् भने विगतका दिनभन्दा आजको दिनमा सर्वसाधारणहरू पनि अत्यन्तै कम रूपमा सडकमा निस्केका छन् र राजधानीका शैक्षिक संस्थाहरू पनि बन्द गरिएका छन्। सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा व्यवस्थालाई अत्यन्तै कडा पारिएको छ। उहाँको सुरक्षा व्यवस्थालाई मध्यनजर गरेर सबै सुरक्षा निकायहरूलाई परिचालन गरिएको छ र राजधानीका सडकहरूमा यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै अत्यन्तै बाक्लो उपस्थिति गराएको सुरक्षाकर्मीहरूको, त्यस्तै गरी भारतबाट पनि केही सुरक्षाकर्मीहरू आएका छन् जसले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसपासको सुरक्षा गरिरहेका छन्। यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी होटल हायतमा रहनु भएको छ र त्यहाँ उहाँले परराष्ट्र मन्त्री भीमबहादुर पाण्डेसँग आफ्नो नेपाल भ्रमणको क्रममा रहेको कार्यतालिकाका विषयमा छलफल गरिरहनु भएको छ। हामी फेरि पनि यहाँलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रमको र त्यससँगै नेपालका प्रधानमन्त्री लगायत नेपालका विभिन्न मन्त्री र नेपालका उच्च अधिकारीहरूले उहाँलाई गरेको स्वागत तथा नेपाल सरकारले दिएको विशेष सम्मान स्वरूप दिएको 19 तोपको सलामीका दृश्यहरू देखाउनेछौँ। यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेटको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। दृश्यमा यहाँहरू देख्न सक्नुहुनेछ राजधानीका सडकहरूका दृश्य हुन्। यही सडक भएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि होटल हायत, होटल हायतदेखि सिंहदरबार हुँदै विभिन्न क्षेत्रमा जानुहुनेछ। त्यसपछि संविधान सभामा जानुहुनेछ र आज नै व्यवस्थापिका संसदलाई तथा संसदलाई उहाँले सम्बोधन गर्नुहुनेछ। विक्रम सम्वत 2047 सालपछि पहिलो पटक विदेशी राष्ट्र प्रमुख तथा सरकार प्रमुखले नेपालको संसदलाई सम्बोधन गर्ने व्यक्ति पनि भारतीय प्रधानमन्त्री नै बन्न लाग्नु भएको छ र उहाँले आज नै संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यो दृश्यमा यहाँ देख्न सक्नुहुनेछ राजधानीका सडकको दृश्य हो। यो दृश्यमा सडक सुनसान अवस्थामा रहेको देख्न सक्नुहुन्छ। सडकको सरसफाई देख्न सक्नुहुनेछ र सडकमा रहेका विभिन्न स्वागतद्वारको दृश्य पनि यहाँलाई हामी देखाइरहेका छौँ। यसरी राजधानीमा रहेका विभिन्न सडकहरू को अत्यन्तै सरसफाई गरिएको छ र सडकमा सुनसान देख्न सक्नुहुन्छ। आम सर्वसाधारणहरू अत्यन्तै कम मात्रामा सडकमा निस्केका छन्। सडकको छेउमा दुवैतर्फ नेपाल भारतका झण्डाहरू झुन्ड्याइएको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेटको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। त्यस्तै गरी विभिन्न सडकहरूमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तस्बिरहरू हामी यहाँलाई देखाइरहेका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने भनेपछि यसरी विभिन्न सुरक्षा निकायका सुरक्षाकर्मीहरूलाई सडक सुरक्षाको लागि तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाको लागि सडकमा खटाइएको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। यहाँ सुरक्षाकर्मीहरूलाई यहाँ देख्न सक्नुहुनेछ। यसरी सडकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाका लागि सुरक्षाहरूले सुरक्षा दिन आफ्नो सवारी साधनमा आइरहेको दृश्य हामी यहाँलाई देखाइरहेका थियौँ। यो दृश्यमा यहाँले भर्खरै देख्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि बनाइएका विभिन्न स्वागतद्वारहरूका दृश्य पनि हामीले यहाँलाई देखायौँ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेदेखि लिएर स्वागत गरिएको तथा 19 तोपको सलामी अर्पण गरेको दृश्य पनि हामीले यहाँलाई देखायौँ। अब भारतको तर्फबाट भारतीय प्रधानमन्त्रीको लगभग 17 वर्षपछि नेपाल भ्रमण भएको हो र यो भ्रमणलाई दुवै देशले निकै महत्त्वका साथ हेरिएका छन्। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यसभन्दा 2 महिना अघि मात्रै प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो र नरेन्द्र मोदी प्रधानमन्त्रीमा निर्वाचित भइसकेपछि पहिलो उहाँको विदेश भ्रमण भुटान रहेको थियो र भुटानपछि उहाँले आफ्नो दोस्रो विदेश भ्रमण नेपालमा आउनुभएको हो। र अब नरेन्द्र मोदी को हुन् भनेर हामी तयार पारेको एउटा रिपोर्ट यहाँमाझ राख्नेछौँ।
सबैभन्दा नजिकको छिमेकी राष्ट्र भारतका सरकार प्रमुखको नेपाल भ्रमण हुन नसकेको 17 वर्षपछि नरेन्द्र मोदी नेपाल आउनुभएको हो। यसअघि इन्द्रकुमार गुजराल नेपाल आएपछि भारतीय प्रधानमन्त्रीहरू नेपाल आएका थिएनन्। जुन श्रृङ्खलाको अन्त्य गर्दै नरेन्द्र मोदी 2 दिने नेपाल भ्रमणमा आउनुभएको हो। छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सुधारका लागि आफ्ना कदम अगाडि बढाउनुभएका भारतीय प्रधानमन्त्री मोदीको प्रधानमन्त्री भएपछि यो दोस्रो विदेश यात्रा हो। नेपाल आउनु पूर्व मोदी छिमेकी राष्ट्र भुटानको भ्रमणमा निस्कनु भएको थियो। विश्वका शक्तिशाली व्यक्तिहरूमध्येका एक मोदीको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विश्व राजनीतिक वृत्तमा पछिल्लो समय धेरै सुनिएको नाम हो नरेन्द्र मोदी। भारतको लोकसभा निर्वाचनमा उनको पार्टी भारतीय जनता पार्टी अत्याधिक बहुमत प्राप्त गर्न सफल भयो। उनी प्रधानमन्त्री हुनु पूर्व नै उनको जितको अड्कल काटिएको थियो। 545 सदस्य लोकसभामा मोदीको भारतीय जनता पार्टीले 282 सिटका साथ स्पष्ट बहुमत प्राप्त गरेको थियो। नरेन्द्र मोदीको वास्तविक नाम भने नरेन्द्र दामोदर दास मोदी हो। उनको जन्म सन् 1950 सेप्टेम्बर 27मा भएको थियो। उनी 2001 देखि गुजरात राज्यको मुख्यमन्त्री रहँदै आएका थिए। भारतीय जनता पार्टी भाजपाको तर्फबाट लोकसभा निर्वाचनमा प्रधानमन्त्रीका उम्मेद्वार बनेका मोदी भारतका 15औं प्रधानमन्त्री हुन्। मोदीले आफ्नो राजनीतिक यात्रा भने राष्ट्रिय स्वयंसेवक सङ्घबाट सुरु गरेका थिए। सामान्य परिवारमा 64 वर्ष पहिला जन्मेका मोदी 24 वर्षको उमेरदेखि नै राजनीतिमा सक्रिय थिए। भारतमा हिन्दू संस्कृति र हिन्दू राष्ट्रवादको प्रवर्धनका लागि जन्मिएको राष्ट्रिय स्वयंसेवक सङ्घमा उनी त्यति बेला होमिएका थिए। चिया पसलमा बाल श्रमिकबाट राजनीतितर्फको भावी यात्रामा स्वयंसेवक सङ्घको प्रवेश मोड नै सही र निर्णायक मोड भयो। आफ्नो युवा अवस्थामा उनी अखिल भारतीय विद्यार्थी परिषदमा समेत आबद्ध भएर भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय थिए। कालान्तरमा शङ्कर सिंह वाघेलासँगको सहयोगमा उनी राष्ट्रिय स्वयंसेवक सङ्घका विश्वासपात्रका रूपमा चिनिए। मोदीले प्रारम्भिक तालिम र सङ्घका निर्देशनहरूलाई राम्रोसँग अनुसरण गरेका उनलाई एक दशकभित्रै भारतीय जनता पार्टीमा पहिलो प्रान्तीय सङ्गठन प्रभारी र पछि राष्ट्रिय स्तरमा पठाइयो। भाजपाले सन् 90को दशकमा एउटा निर्णय लियो जसको प्रत्यक्ष सम्बन्ध दलको संरचनात्मक सुधार र भावी नेतृत्व विकाससँग थियो। करिब 16 जना युवा नेतालाई प्रोत्साहन गर्ने या अवसर दिने निर्णय थियो। मोदी ती 16 मध्येका एक थिए। सन् 90कै दशकमा पार्टी महासचिव बने। उनको सरल जीवनशैली प्रशंसा गुजरातमा मात्र नभएर पुरै भारतमा भएको थियो। गुजरातका मुख्यमन्त्री नै रहँदै आएका उनले गुजरात विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कारण पनि उनी यति बेला भारतीय जनतामाझ निकै लोकप्रिय छन्। उनले गुजरातमा विदेशी लगानी भित्र्याउन तथा कल कारखानाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। सन् 2002मा गुजरातमा साम्प्रदायिक दङ्गा भड्काएको तथा त्यसलाई नियन्त्रणमा पहल नगरेको भन्दै उनको आलोचना आज पनि हुने गरेको छ। तर अदालतबाट उनले सफाई पाएसँगै उनलाई भाजपाले भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेपछि उनको चर्चाले शिखर चुमेको हो। आखिर मोदी नै भारतको आगामी प्रधानमन्त्री बन्ने चुनाव अधिक प्रक्षेपण समेत देखाएको थियो र अन्ततः बल मोदीकै कोर्टमा आयो। मुख्य रूपमा सन् 2002 को गुजरात दङ्गापछि भाजपालाई मुख्य रूपमा राष्ट्रिय हिन्दू पार्टीका रूपमा विपक्षीले प्रस्तुत गर्दै आएका छन् भने मोदीलाई अति हिन्दूवादी। मुख्य रूपमा प्रखर तथा स्पष्ट वक्ताका रूपमा परिचित मोदीले पार्टीभित्र अग्रज राजनीतिज्ञलाई उछिन्दै प्रधानमन्त्री भएका हुन्। यससँगै गुजरातमा मोदी मोडेलले समेत उनलाई माथि ल्याउन सफल भयो। उनले छोटो समयमा गुजरातमा गरेको विकासले समेत भारतीय जनताको मन जित्न सफल भयो। त्यससँगै काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री उम्मेद्वारको दावेदार स्पष्ट रूपमा कोही नदेखेपछि पनि मोदीलाई आफ्नो पक्षमा माहौल बनाउन सजिलो भयो। यससँगै नयाँ नेतृत्वको चाहना राखिरहेका भारतीय जनताले मोदी नै उपयुक्त उम्मेद्वारका रूपमा पाए। मोदी जसको नेतृत्वमा निर्वाचनमा होमिएको भाजपाले भारतमा बहुमत समेत प्राप्त गर्न सफल भयो। सरल मिजाजका मोदीबाट भारतले मात्र होइन, असल छिमेकीका हैसियतले नेपाल, भुटान, पाकिस्तान लगायतका देशहरूले समेत साझेदारीपूर्ण सहयोगको अपेक्षा राखेका छन्, जसलाई मोदीले सम्बोधन गर्ने अपेक्षा विश्व समुदायले समेत गरेको छ। प्रधानमन्त्रीको रूपमा आफ्नो शपथ ग्रहणमा पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ लगायत छिमेकी राष्ट्र प्रमुखहरूलाई दिएको स्थानले मोदी छिमेकी राष्ट्रहरूसँग सम्बन्ध सुधारका लागि उद्यत हुनुहुन्छ भन्ने स्पष्ट पारेको छ। नेपाल आफ्नो पहिलो प्राथमिकतामा रहेको बताइसक्नुभएका मोदीलाई नेपालमा हार्दिक स्वागत।
यसरी हामीले यहाँलाई देखायौं नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी को हुन् र उहाँको राजनीतिक यात्रा कहाँदेखि सुरु भएको थियो, उहाँ कसरी भारतीय प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो भनेर उहाँका बारेमा तयार पारेको एउटा रिपोर्ट हामीले यहाँ माझ राख्यौं। अब जित बहादुर नामक युवक नेपाली आजभन्दा करिब 16 वर्ष अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातमा रहेको आफ्नै निवासमा भेट्नु भएको थियो र आफ्ना दाजुसँग कामको सिलसिलामा नयाँ दिल्ली गएका नेपालको नवलपरासीका जित बहादुर दाई घर फर्केपछि उहाँलाई एउटा घरमा कामको लागि राखिएको थियो र राजस्थानको कुनै घरमा उहाँले काम गर्न नसकेपछि उहाँ घर फर्कनको लागि दिल्लीको गोरखपुरको ट्रेनमा चढ्नु भएको थियो। तर मिस्टेकका कारण उहाँ मुम्बई पुगेपछि उहाँलाई नरेन्द्र मोदीले भेट्नु भएको थियो, जो भारतीय प्रधानमन्त्री हुनुहुन्छ र उहाँले भेटिसकेपछि उहाँले आफ्नो धर्मपुत्रको रूपमा उहाँलाई राख्नु भएको थियो र उहाँले त्यसपछि नेपाली युवक जित बहादुरलाई आफैसँग राखेर उहाँको शिक्षा दीक्षातर्फ अग्रसर गर्नुभएको थियो र नेपाल भ्रमणमा आउने कार्यक्रम तय भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो मात्रै आफ्नो ट्विटर मार्फत ट्विट गरेर जित बहादुर र उहाँको परिवारप्रतिको आफ्नो सद्भाव तथा उहाँलाई भेट्ने इच्छा पनि प्रकट गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगै यति बेला नेपाली युवक जो भारतीय प्रधानमन्त्रीको धर्मपुत्र हुनुहुन्छ जित बहादुर पनि चर्चा परिचर्चाको विषय बनिरहेका छन् र जित बहादुरको परिवारलाई पनि नेपालस्थित भारतीय राजदूतावासले राजधानी बोलाइसकेको छ। हामी यस विषयमा पनि यहाँलाई जानकारी गराउनेछौँ, तर यति बेला विश्राम लिनेछौँ। छोटो विश्रामपछि जित बहादुरको विषयमा तयार पारेको एउटा विशेष रिपोर्ट पनि यहाँमाझ राख्नेछौँ र त्यससँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2 दिने नेपाल बसाइको क्रममा हुने विभिन्न गतिविधिकाहरूमा यहाँलाई लगातार जानकारी गराउनेछौँ।